दैनिक स्वर्गीय मन्ना, अप्रिल 10। यसकारण परमेश्वरको सामर्थी हातमुनि आफू आफूलाई नम्र तुलाऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। पहिलो पत्रुस 5:6 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। नम्रताको मार्गमा हिँड्नु, मानव आकांक्षाहरूलाई निरन्तर जाँच गर्नु र बलिदानलाई पूर्ण रूपमा नष्ट नभएसम्म वेदीमा राख्नु वास्तवमा सजिलो कुरा होइन। तर यसरी हामीले डर र कम्पनका साथ उच्च बोलावटको लागि हाम्रो आफ्नै मुक्तिको काम गर्नुपर्दछ, नत्र हामी हाम्रो धन्य अग्रदूतको पाइलाहरू, जो हृदयमा नम्र र कोमल हुनुहुन्थ्यो, नजिकबाट पछ्याउने विश्वासयोग्य विजयहरूलाई प्रतिज्ञा गरिएको उच्च बोलावटको पुरस्कारको लागि योग्य हुनुबाट चुक्नेछौँ। जब हामी यसरी नम्र र विश्वासयोग्य हुन्छौँ, तब प्रभुले हामीलाई उहाँको नाम अरूहरूलाई प्रचारिनका लागि आफ्ना चुनिएका भाँडाहरू बनाउनुहुन्छ। यसरी आफूलाई रित्तो पारिसकेपछि उहाँले हामीलाई उहाँको आत्मा र सत्यताले भर्न सक्नुहुन्छ अनि हामी सेनाहरूका प्रभुमा र उहाँको शक्तिशाली सामर्थ्यमा बलियो भएर क्रुसका सिपाहीहरूको रूपमा ज्वलन्त सेवा गर्न अगाडि बढ्न सक्दछौँ।